डोल्पाको धोतराप स्थित क्रिस्टल माउन्टेन विद्यालय 2050 सालमा स्थापना भएको हो। कक्षा 8 सम्मको पढाइ हुने क्रिस्टल विद्यालयमा शिक्षक दरबन्दी त छ, तर कक्षा कोठामा शिक्षक भेटिँदैनन्। विकट जिल्ला भएकाले कोही शिक्षक जानै मान्दैनन्। यदि आइहाले भने पनि एक वर्ष पनि नटिक्ने विद्यालयको गुनासो छ।
मलाई चित्त नबुझेको कुरा सर, हाम्रो अलि टिचरहरू, प्राइभेट टिचरहरू, अलि एक वर्ष टिचरहरू एक वर्षभन्दा बस्नुहुन्न उहाँहरू, त्यही भएर अलिकति त्यसले गर्दा अलि थोरै पढाइमा ह्याम्पर भएको छ।
डोल्पाका अधिकांश विद्यालयमा वर्षको 7 महिना मात्रै पढाइ हुन्छ। अन्य महिना मौसमी कठिनाइका कारण विद्यालय बन्द नै रहन्छ। विद्यालयको पाठ्यक्रम एक वर्षको भए तापनि डोल्पामा भने 7 महिनामै सक्नुपर्ने बाध्यता छ।
भौगोलिक विकटता यस्तै हो सर, चिसो छ, 6 महिना 7 महिना मात्रै यहाँको मौसम, 5 महिना खास भन्यो भने 5 महिना मौसम त्यति अलि राम्रो हुन्छ सर। त्यसपछि वैशाखको महिना र कार्तिकको महिना एकदमै चिसो हुन्छ सर। त्यही मौसम अब यहाँ हिउँ नै पर्छ, प्रशस्त टन्नै हिउँ पर्छ, हामीसँग हिउँ परेको कति रेकर्डहरू पनि छन्। अब त्यहीको कारणले गर्दा हामी बाहिरियालाई बस्न अलिक गाह्रो भइरहेको कारणले अब निकै गाह्रै छ सर।
डोल्पाका अधिकांश विद्यालयको अवस्था यही छ। एकातिर विकटता त अर्कोतिर शिक्षक अभावका कारण विद्यालय स्वयंसेवी शिक्षकको भरमा सञ्चालित हुँदै आएका छन्। यस्ता समस्याप्रति शिक्षा मन्त्रालय गम्भीर हुनु जरुरी देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया र रूपक कुलालको रिपोर्ट।